भारतमा भएको विमान दुर्घटनामा कम्तीमा 120 जनाको ज्यान गएको आशंका, कसरी भएको थियो जहाज दुर्घटना?
અહીંથી ગાડીઓ આવી જશે. વિજય
આવી ગઈ ને.
આવી ગયા નરોડાની વરાળે ફટાફટ આવી.
અવાજ આવતો તો એ લાઈટ રહી જો.
भारतको अहमदाबाद एयरपोर्ट नजिकै 242 यात्रु बोकेको एयर इन्डियाको विमान दुर्घटनामा कम्तीमा 120 जनाको मृत्यु भएको आशंका गरिएको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। 242 यात्रु बोकेको एयर इन्डियाको विमान बिहिबार अहमदाबादबाट एयरपोर्टबाट उडेको केही क्षणमै दुर्घटनाग्रस्त भएको थियो। स्रोतका अनुसार उक्त भयानक दुर्घटनामा कम्तीमा 120 जना भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। गुजरातको सरदार वल्लभभाई पटेल एयरपोर्टबाट उडान भरेको 5 मिनेटपछि लन्डनतर्फ उडेको विमान आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। सामाजिक सञ्जालमा भाइरल भएको विमान दुर्घटनाको दृश्यले आकाशमा कालो धुवाको मुस्लो देखाएको छ। 242 यात्रुमध्ये 12 जना चालक दलका सदस्य थिए भने अन्य यात्रु गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि लन्डनका लागि एयर इन्डियाको विमानमा सवार रहेको आशंका गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाबारे दुःख व्यक्त गर्दै घटनास्थलको निरीक्षणका लागि नागरिक उड्डयन मन्त्री राममोहन नायडूलाई अहमदाबाद पठाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले भारतमा भएको यो जहाज दुर्घटनाको तस्बिर सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। उक्त जहाज घरको छतमा अड्किएको देखिन्छ भने घरमा पनि क्षति पुगेको र त्यहाँ पनि केही मानिसहरूको मृत्यु भएको आशंका गरिएको छ। यद्यपि हामीले यो समाचार तयार पार्दासम्म कतिको मृत्यु भयो भन्ने यकिन भइसकेको छैन, तर पनि 120 जना भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ र अहिले जहाज जलेर क्षतविक्षत अवस्थामा छ भने त्यहाँ घरमा समेत आगो लागेको छ र आगो नियन्त्रणमा आइसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।